हेलो साथीहरू, सबैजनालाई स्वागत छ है मेरो एउटा भिडियोमा, नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, बबाल मस्त। अनि अहिले चाहिँ हामी अब कहाँ जानु लाग्यो भने घाँस काट्न जानु पर्यो भनेर चाहिँ रेडी हुँदै गरेको। खाजासाजा पनि खाइयो, बिहानै उठेर गाई दुहुने काम गर्यो, अनि डेरीमा दुध पुऱ्याउने काम पनि गरियो होइन। अनि त्यस पछाडि चाहिँ अब खाजासाजा खाएर अब ट्याक्क लाएर चाहिँ अब घाँसमा जानुपर्ने भइरहेको छ। अनि अरू चाहिँ अब सबैजना यता माथि किचनमा हुनुहुन्छ होइन, म चाहिँ यता रेडी हुँदै गरेको, तयारी हुँदैछु। ल मेरो यो डोको चाहिँ मेरो यस्तो छ है त। ल हेरिहाल्नुहोस्, म तपाईँहरूलाई देखाउँछु है त ब्याकबाट हाम्रो सरसफाइ कार्यक्रम। ल यो चाहिँ हाम्रो एरिया भयो, यहाँ चाहिँ अब सरसफाइ कार्यक्रम बवालसँगले चल्दैछ होइन। अब यता अब इस्कुसको जराहरू खन्नुपर्ने, अनि यो फुलतरुल पनि खन्नुपर्ने होइन। अनि यो चाहिँ हाम्रो गोठ भयो। पारिपट्टि चाहिँ एकदम बवालसँगले घाम लागिरहेको छ। अब कति पनि छैन, कति टाइम पनि छैन, अब हामीले काम चाहिँ अब छिटो छिटो सक्नुपर्ने हुन्छ है। अब आजबाट चाहिँ अब हामीले बाँसहरू काट्दै घाँसहरू काट्नुपर्ने हुन्छ है। ल यो चाहिँ हाम्रो घरको भोगटे भयो। ल यहाँ पनि खाने काम चल्दैछ हाम्रो। ल ल हेरिहाल्नुहोस् भ्यू कस्तो छ, एकदम आनन्दको ठाउँ छ कि छैन त। ओ my gosh, यो चाहिँ हाम्रो सन्दकपुर डाँडा भयो है। ए यो चाहिँ सन्दकपुर भयो।
कानमा पुरो जर भइगयो त।
ल साथीहरू, अहिले चाहिँ हामी घाँसमा जाँदैछौँ। हामी चाहिँ जङ्गलसम्मको यात्रा छ हाम्रो है। हेलो साथीहरू, फेरि पनि स्वागत छ।
भुइँसो गरेर सेवारो
जोरले सेव आम्मा, त्यति साह्रो पनि नमस्ते नगर न आम्बा। ल अहिले चाहिँ हामी कामसाम गरिसकेर अब गाई दुहुनु पर्यो भनेर चाहिँ ट्याक्क लाएर चाहिँ भाँडासाँडा लिएर जाँदै गरेको। हाम्रो कान्छी यहाँ, हाम्रो कान्छी चाहिँ हजुर, कान्छी चाहिँ अब खाना रेडी गर्ने रे। अनि हाम्रो बाबा यहाँ हुनुहुन्छ। आज चाहिँ केसेस काटिदिएको, चडिक चडिक्क भएर बसिरहनु भएको छ। ल हामी पनि यता आज एकदम हिरो भएर बसिरहनु भएको छ।
हिरो भएको छ हाम्रो।
अनि म चाहिँ अब जानु पर्यो भनेर चाहिँ नगर न।
यो चाहिँ कसले टल्काइदियो?
ल अब चाहिँ म तल जान्छु है। जाने तिमी?
नजाने म पकाउनु
के गर्ने तिमी? खाना आउँछ? खाना पकाउनु? ल अब चाहिँ हाम्रो निकै निकै जस्तो कामहरू सकिसक्यो है त। ल हाम्रो मम्मी चाहिँ मिटिङमा जानुभएको थियो नि त, अनि त्यो भएपछि अहिले भर्खर भर्खर आउनुभएको, आएर चाहिँ अनि तल खोले मिलाउँदै हुनुहुन्छ। हजुर एकछिन है, हेर नि यहाँ दाउरा कहाँ ढुङ्गा हो, दाउरा हेर न यहाँ कति छ।
ल अहिले चाहिँ हामी यस्तो भिरमा छौँ। Oh my gosh. ल साथीहरू, अहिले चाहिँ हामी दुईजना दाउरालाई ट्याक्क टुक्क लाएर यहाँ मिलाउँदै गरेको, अनि हाम्रो कान्छी चाहिँ यता दाउरा लाउँदैछिन्। मैले चाहिँ दाउरा खोजेर आएको नि त। अब यसलाई चाहिँ हामीले काटकुट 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 पारेर चाहिँ डोकोमा लाएर चाहिँ बोकेर चाहिँ तुई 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 उकालो चढ्नुपर्ने हुन्छ है त। ल अब चाहिँ हामी भारी लाउँछौँ है त। थपक्क नै हेरेर बस्नु होला त्यहीँ है त, नतलमलाइकन है त।
बुढो अनि दिउँसो खानुपर्छ यतिखेर
साग किन
सकी छ र भनेर।
छैन छैन होला, हामीले बाँस काट्दै घाँस काट्दै पहिला खोर बनाउनुपर्छ त्यो, अनि सुँगुर सार्नुपर्छ,
अँ, सुन गर्नु पर्ला नि। खाना खाएर।
अनि त्यसपछि भित्ता काट्नुपर्छ त्यो उता माथिको।
अँ, त्यही पनि दाइ पनि हुनुहुन्छ कि,
हो
दाइ पनि हुनुहुन्छ नि त।
एकैछिनमा भइहाल्छ नि त्यो।
अँ।
भित्ता थाप्नु छ अनि अलिक परतिर वाल लाउनु छ।
वाल आज अहिले लाउने हो र?
ए एकैछिनमा सकिहाल्छ,
अँ, हुन त हो।
एकैछिनमा सकिहाल्छ। बस मलाई ढुङ्गा दिने मान्छे चाहियो।